चालु आर्थिक वर्षको 7 महिनामा उच्च शिक्षाका लागि विदेशी मुलुक जानेहरूले ठूलो धनराशि भित्राएका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको विवरण अनुसार शिक्षातर्फको व्यय रु 64 अर्ब 15 करोड बराबर पुगेको छ। सेवा खाता अन्तर्गत भ्रमण व्यय 10.6 प्रतिशतले वृद्धि भई रु 1 खर्ब 15 अर्ब 88 करोड पुगेको छ। यसमध्ये शिक्षातर्फको व्यय रु 64 अर्ब 15 करोड रहेको हो। बैंकका अनुसार अघिल्लो वर्षको सोही अवधिमा भ्रमण व्यय रु 1 खर्ब 4 अर्ब 75 करोड रहेकोमा शिक्षातर्फको व्यय रु 66 अर्ब 64 करोड रहेको थियो। सो अवधिमा खुद सेवा आय रु 50 अर्ब 22 करोडले घाटामा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा खुद सेवा आय रु 36 अर्ब 38 करोडले घाटामा रहेको थियो। सेवा खाता अन्तर्गत समीक्षा अवधिमा भ्रमण आय 7.7 प्रतिशतले वृद्धि भई रु 49 अर्ब 21 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यसको आय रु 45 अर्ब 68 करोड रहेको थियो।